विवादित शेयर र सम्पत्ति शुद्धिकरणको छायामा गृहमन्त्री सुदन गुरुङद्वारा पदबाट राजीनामा। पदभन्दा नैतिकता ठूलो भन्दै 27 दिनमै सुदन गुरुङले छाडे गृह मन्त्रालय। व्यवसायी दीपक भट्टसँगको साझेदारीले तान्यो विवाद। गृहमन्त्री गुरुङको राजनीतिक यात्रामा ब्रेक। नैतिकताको कसीमा गृहमन्त्री सुदन गुरुङ पद त्याग गरी निष्पक्ष छानबिनको माग। जेनजी आन्दोलनको मर्म र सुशासनको दबावमा मन्त्री गुरुङले दिए पदबाट राजीनामा। गृहमन्त्री गुरुङको बहिर्गमन स्वार्थको द्वन्द्व टार्न त्याग कि चौतर्फी आलोचनाको परिणाम। बालेन सरकारको सुशासन धमाका, मन्त्रीहरूको राजीनामा र शक्तिशाली एक्सनको पूर्ण नालीबेली। सुशासनमा बालेनको शून्य सहनशीलता, विवादमा तानिएका गृहमन्त्रीको बहिर्गमन र आगामी कठोर रणनीति। पदभन्दा नैतिकता ठूलो, बालेन सरकारद्वारा दुई मन्त्री बर्खास्त, कर्मचारी तन्त्रमा पनि उच्च सतर्कता। गृहमन्त्रीको राजीनामा लगत्तै सुरक्षा प्रमुखहरूलाई प्रधानमन्त्री बालेनले बोलाए छलफलका लागि। गृह मन्त्रालय तत्कालका लागि प्रधानमन्त्री शाहले आफै सम्हाल्ने। भ्रामक अभिव्यक्ति दिएको आरोपमा दुर्गा प्रसाई विरुद्ध मुद्दा दर्ता, 5 वर्ष जेल सजायको माग। नेता सुदन किराँतीद्वारा प्रगतिशील लोकतान्त्रिक पार्टी परित्याग, साधारण सदस्य समेत नरहने घोषणा। एमाले स्थापना दिवसमा ओली अनुपस्थित, पोस्टर विवादले पार्टीभित्रको बढ्दो शक्ति संघर्ष छताछुल्ल। विभेद रहेसम्म कम्युनिस्टको औचित्य रहन्छ, हार फोहोर सफा गर्ने अवसर हो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। सिंहदरबारमा पक्राउ परेका नेविसंघका नेताहरूलाई बिना शर्त तत्काल रिहा गर्न काङ्ग्रेसको जोरदार माग। कम्युनिस्ट आन्दोलन संकटमा परेको भन्दै नेता नेपालद्वारा 77 वर्ष इतिहासको निर्मम समीक्षा। सरकारले विधि मिचेर लहटमा निर्णय गरे काङ्ग्रेस चुप लागेर बस्दैन, नेपाली काङ्ग्रेसका सभापति गगन थापाको टिप्पणी। विद्यार्थी संगठन खारेज गर्ने निर्णय अधिनायकवादी र विरोधाभासपूर्ण भएको नेता खड्काको टिप्पणी। पार्टी पराजयमा नेतृत्वकै कमजोरी निर्णायक गल्ती स्वीकार गरी एमाले पुनर्गठन गर्न पौडेलको प्रस्ताव। पूर्ण समानुपातिक निर्वाचन र 11 प्रदेशसहित जसपा नेपालद्वारा संविधान संशोधनका लागि 30वटा सुझाव। सांसदलाई सहजै कूटनीतिक राहदानी दिलाउन ऐन र नियम नै परिमार्जन गर्ने तयारी। 4 वर्षमा मुख्य सचिवदेखि सहसचिवसम्मका 134 उच्च कर्मचारी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। दलित अधिकार विधेयक पारित गर्ने लुम्बिनी देशकै पहिलो प्रदेश बनेको ऐतिहासिक उपलब्धि। वैदेशिक रोजगार विभागमा सेवाग्राहीलाई दुःख दिने 3 बिचौलियालाई प्रहरीले गर्यो पक्राउ। बुटोलको क्लिनिकमा गर्भवती मृत्यु प्रकरणमा 2 चिकित्सक सहित 5 जना प्रहरीको नियन्त्रणमा। कञ्चनपुरमा विवाहकै दिन युवकको हत्या, धारिलो हतियार प्रहार गर्ने 2 जना प्रहरी नियन्त्रणमा। केन्द्रीय कारागारबाट फरार कर्तव्य ज्यान मुद्दाका कैदी ज्यापले काठमाडौँको मनमैजूबाट पुनः प्रहरीद्वारा पक्राउ। नेपाली बजारमा सुन र चाँदीको भाउ घट्यो, कस्तो छ नयाँ मूल्य सूची, यसबारे पुरै जानकारी आजको समाचारमा। शेयर बजारमा सामान्य गिरावट, नेप्से परिसूचक 2.95 अङ्कले घटेर 2804 बिन्दुमा। वुमेन्स साफ च्याम्पियनसिपको ड्र सार्वजनिक, नेपालको समूहमा श्रीलङ्का, भुटान परे, प्रतियोगिता गोवामा हुने। अमेरिकी सहायक विदेश मन्त्री पल कपुरको 3 दिने नेपाल भ्रमण सम्पन्न, द्वैपक्षीय साझेदारीमा जोड। र आजको लागि अन्तिम समाचार रहनेछ। अमेरिकाले जफत गरेको जहाज फिर्ता गर्न इरानद्वारा संयुक्त राष्ट्रसङ्घसँग जोरदार माग। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। गृहमन्त्री सुदन गुरुङले पदभार सम्हालेको एक महिना नपुग्दै बुधबार पदबाट राजीनामा दिएका छन्। प्रधानमन्त्री बालेन शाहसँगको छलफलपछि उनले सामाजिक सञ्जाल मार्फत आफ्नो निर्णय सार्वजनिक गरेका हुन्। राजीनामाको मुख्य कारण विवादित व्यवसायी दीपक भट्टसँगको व्यावसायिक साझेदारी, सेयर खरिदको अपारदर्शी स्रोत र सम्पत्ति शुद्धिकरण अनुसन्धानमा मुछिएका व्यक्तिसँगको सम्बन्धलाई मानिएको छ। गुरुङले आफूमाथि उठेका प्रश्नहरूको निष्पक्ष छानबिन होस् र पदमा रहँदा स्वार्थको द्वन्द्व नदेखियोस् भन्ने उद्देश्यले राजीनामा दिएको बताएका छन्। उनले पदभन्दा नैतिकता र शक्तिभन्दा जनविश्वास ठूलो हुने उल्लेख गर्दै आत्मशुद्धिको बाटोमा उभिन सबैलाई अपील गरेका छन्। पछिल्लो समय उनले 50 लाख भन्दा बढीको सेयर खरिद गरेको र फेवातालको अतिक्रमित जग्गा भाडामा लिएर व्यवसाय सञ्चालन गरेको भन्दै चौतर्फी विरोध भइरहेको थियो। विशेष गरी उनले दुईवटा माइक्रो इन्सुरेन्स कम्पनीमा गरेको लगानी सम्पत्ति विवरणमा नखुलाइएको विषयले कानुनी र नैतिक प्रश्न खडा गरेको थियो। चैत 13 गते गृहमन्त्री नियुक्त भएका गुरुङको यात्रा निकै उतार चढावपूर्ण रह्यो। उनलाई प्रधानमन्त्री बालेन शाहको व्यक्तिगत छनौटमा लास्ट आवरमा मन्त्री बनाइएको थियो, जबकि रासोपा सभापति रवि लामिछाने डीपी अर्याललाई सो पदमा पठाउन चाहन्थे। गोर्खा 1बाट निर्वाचित 38 वर्षीय गुरुङ जेन्जी आन्दोलनका अगुवामध्ये एक थिए, जसले गर्दा सरकारमा उनको उपस्थिति अर्थपूर्ण मानिएको थियो। तर नियुक्तिको सुरुवाती दिनमा मर्यादा क्रममा तेस्रो स्थानमा रहेका गुरुङलाई पछि मन्त्री परिषद भित्रकै असन्तुष्टिका कारण पाँचौं स्थानमा झारिएको थियो। सुरुमा उच्च पदस्थ कर्मचारीलाई पक्राउ गरेर चर्चा कमाए पनि उनी आफ्नो विवादित अभिव्यक्ति र अपारदर्शी सम्पत्तिका कारण चाँडै आलोचनाको केन्द्रमा परे। गुरुङले सार्वजनिक गरेको सम्पत्ति विवरणमा 89 तोला सुन र सयौं रोपनी जग्गा देखिए पनि त्यसको स्रोत पारदर्शी नभएको भन्दै प्रश्न उठेको थियो। गृहमन्त्री गुरुङले राजीनामा दिनु अघि प्रधानमन्त्री र पार्टी सभापतिसँग छानबिन समिति गठनको प्रस्ताव राखेका थिए। तर सुशासनको मुद्दामा जिरो टोलरेन्सको नीति लिएका प्रधानमन्त्री बालेनले मार्ग प्रशस्त गर्न उचित हुने अडान लिएपछि उनले पद छाड्नु परेको हो। बालेन सरकार गठन भएको 26 दिनभित्रै पद गुमाउने गुरुङ दोस्रो मन्त्री बनेका छन्। यसअघि श्रम मन्त्री दीपक शाह 13 दिनमै हटाइएका थिए। गुरुङले आफ्नो राजीनामा पत्रमा सञ्चारकर्मीहरूलाई पनि लक्षित गर्दै त्याग र नैतिक साहस देखाउन चुनौती दिएका छन्। हालका लागि गृह मन्त्रालयको कार्यभार प्रधानमन्त्री बालेन शाह आफैले सम्हाल्ने गरी व्यवस्था मिलाइएको छ। राजनीतिक विश्लेषकहरूले यस घटनालाई नयाँ दल र युवा नेतृत्वका लागि सुशासन कायम गर्ने चुनौती र दबावको रूपमा हेरेका छन्। अन्तत जेनजी आन्दोलनको आडमा सत्तामा पुगेका गुरुङको बहिर्गमनले नेपाली राजनीतिमा नैतिकता र जवाफदेहिताको बहसलाई पुनः सतहमा ल्याएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले पदभार ग्रहण गरे लगत्तै उत्कृष्ट कार्य सम्पादन वा राजीनामाको नीति अघि सार्दै सुशासनमा शून्य सहनशीलता प्रदर्शन गरेका छन्। दुई तिहाई मतको भार बोकेको यो सरकारले काम नगर्ने मन्त्री र कर्मचारीलाई बाटो खाली गर्न कडा निर्देशन दिएको छ। वर्षौंदेखि व्याप्त बिचौलिया तन्त्र, घुसखोरी र सिन्डिकेट तोड्न सरकारले शासकीय सुधारका 100 कार्यसूची सार्वजनिक गरी मालपोत र नापी जस्ता क्षेत्रमा प्रत्यक्ष हस्तक्षेप थालेको छ। सरकारी कार्यालयमा शून्य बाँकी फाइल अभियान र लाइसेन्स समस्या समाधानको पहलले नागरिकमा नयाँ उत्साह थपेको छ। सुशासनकै सवालमा सम्झौता नगर्ने क्रममा विवादास्पद व्यापारीसँगको सम्बन्ध देखिएपछि गृहमन्त्री सुदन गुरुङले नैतिकताको आधारमा पदबाट राजीनामा दिएका छन्। यसअघि पदको दुरुपयोग गरेको ठहर गर्दै श्रम मन्त्री दीपक कुमार शाहलाई पनि 14 दिनमै पदमुक्त गरिएको थियो भने स्वास्थ्य मन्त्री निशा मेहतालाई सचेत गराइएको छ। राजसपाले जितेको होइन, देशले जितेको हो भन्ने मान्यतालाई स्थापित गर्न सरकारले आफ्नै मन्त्रीहरूमाथि कडा निगरानी बढाएको छ। गृहमन्त्रीको राजीनामा लगत्तै प्रधानमन्त्री शाहले सुरक्षा निकायका प्रमुखहरूलाई सिंहदरबार बोलाएर सुरक्षा र सुशासनको अवस्थाबारे गम्भीर छलफल गरेका छन्। हाललाई रक्षा मन्त्रालयसँगै गृह मन्त्रालय पनि प्रधानमन्त्री आफैले सम्हाल्ने निर्णय गरेका छन्। नयाँ मन्त्री नियुक्तिको चर्चा चले पनि तत्काल कसैलाई जिम्मेवारी नदिई प्रधानमन्त्रीले शासकीय बागडोर आफ्नै हातमा लिएका छन्। जेनजी आन्दोलनको रापबाट जन्मिएको यो सरकारका सामु पुराना दलको अवरोध र प्रशासनिक ढिलासुस्ती जस्ता चुनौतीहरू कायम भए तापनि सुरुवाती एक्सनले सकारात्मक सन्देश प्रवाह गरेको छ। अबको बाटोमा इमान्दारिता कायम राख्दै नागरिकका आधारभूत आवश्यकता पूरा गर्न सकेमा नेपालको समुन्नति टाढा छैन। सुशासन केवल नारामा मात्र सीमित नभई पद्धतिमा देखिनुपर्ने बालेन सरकारको मुख्य लक्ष्य रहेको छ, जसले गर्दा शक्तिभन्दा जनविश्वास र नैतिकतालाई केन्द्रमा राखिएको प्रश्न देखिन्छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध काठमाडौँ जिल्ला अदालतमा विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा मुद्दा दर्ता भएको छ।
जीवन भनेको एउटा यस्तो चिज हो नि, हामी अर्काका लागि जन्मेका हौँ।
जिल्ला सरकारी वकिल कार्यालयले बुधबार दर्ता गरेको अभियोग पत्रमा उनलाई 5 वर्षसम्म कैद र 1 लाख रुपियाँ जरिवानाको माग गरिएको छ।
हामी डक्टरै हुँदा पनि अहिले डाक्टर साहबले भन्नुभयो किडनी ट्रान्सप्लान्टको कुरा गरिरहेको छ अरे, म पनि अर्काकै लागि गर्ने हो। उहाँले आफ्नो किडनी त आफै गर्न सक्नुहुन्न नि, एउटा न्युरो सर्जनले आफ्नो टाउको आफैले अपरेसन गर्न सक्दैन, एउटा सर्जनले आफ्नो पेट आफैले चिर्न सक्दैन, किडनी ट्रान्सप्लान्ट गर्नेले किडनी ट्रान्सप्लान्ट गर्नु।
प्रसाईले गत फागुनको निर्वाचन अघि सामाजिक सञ्जाल मार्फत भ्रामक, उत्तेजक र हिंसात्मक अभिव्यक्ति दिएको प्रहरी अनुसन्धानले देखाएको छ। उनले राज संस्था र हिन्दू राज्य कायम नभएसम्म चुनाव हुन नदिने, चुनाव भए देश टुक्रिने र मर्न मार्न तयार हुने जस्ता आपत्तिजनक भिडियो पोस्ट गरेका थिए।
हामी अर्काका लागि जन्मेको मान्छे हो भन्ने कुरो बुझ्नु पर्यो।
यस्ता अभिव्यक्तिले निर्वाचन आचार संहिता 2082 को उल्लङ्घन गर्नुका साथै समाजमा वैमनस्यता फैलाउन खोजेको दावी गरिएको छ।
त्यो भनेको सेवा हो है। हामीले सबैभन्दा ठुलो कुरो दुःख पाएको कुरो के हो भने यो कुरो नबुझेर सेवा नै ठुलो धर्म हो।
यसपटक यस्तो कसुर दोहोऱ्याइएको देखिएकाले उनलाई थप सजाय र अपराध पीडित संरक्षण ऐन अनुसार राहत कोषमा क्षतिपूर्ति भराउन समेत माग गरिएको छ।
र मैले
यसअघि राजतन्त्र पुनर्स्थापनाको मुद्दामा सरकारसँग भएको वार्ता निष्कर्षविहीन बनेपछि उनले उग्र अभिव्यक्ति दिएका थिए।
जतिखेर मैले सेवा सुरु गर्दै गएँ है,
प्रसाईलाई विद्युतीय कारोबार ऐन 2063 को दफा 47 बमोजिम कारबाही प्रक्रिया अघि बढाइएको छ। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपका प्रभावशाली नेता सुदन किराँतीले पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएका छन्। बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत उनले पार्टीसँगको सबै सम्बन्ध अन्त्य गरेको औपचारिक घोषणा गरेका छन्। केही दिनअघि मात्रै पार्टीको परिषद अध्यक्ष पदबाट राजीनामा दिएका किराँतीले अब स्वतन्त्र रहने संकेत गरेका छन्। उनले पार्टीमा रहँदा प्राप्त गरेका अनुभवहरूलाई अमूल्य सम्पत्तिको रूपमा आत्मसात गर्ने उल्लेख गर्दै संगठनसँगको औपचारिक सम्बन्ध सकिए पनि सहकर्मीहरूसँगको आपसी सम्मान र मित्रवत सम्बन्ध भने यथावत रहने विश्वास व्यक्त गरेका छन्। शहीदका अधुरा सपना र जनसमुदायको भरोसालाई आत्मसात गर्दै अघि बढ्ने उनको अठोट छ। जस्तोसुकै कठिन परिस्थिति आए पनि देश र जनताको सेवा, समर्पण तथा समाज रूपान्तरणको महान यात्राबाट आफू कदापि विचलित नहुने बाचा उनले गरेका छन्। किराँतीको यो अप्रत्याशित निर्णयले प्रलोपाभित्र ठूलो हलचल पैदा गरेको छ भने उनको राजनीतिक भविष्यबारे विभिन्न अड्कलबाजीहरू सुरु हुन थालेका छन्। नेकपा एमालेको 77औं स्थापना दिवसका अवसरमा आयोजित विशेष कार्यक्रममा अध्यक्ष केपी शर्मा ओली अनुपस्थित हुने भएका छन्। हालै पित्तथैलीको शल्यक्रिया गराएका ओली स्वास्थ्य अवस्थाका कारण च्यासल स्थित पार्टी कार्यालय नआउने जानकारी दिएको छ। जेनजी आन्दोलनमा ज्यान मारेको अभियोगमा पक्राउ परी रिहा भएका ओली सार्वजनिक कार्यक्रममा देखिने अपेक्षा गरिए पनि अन्तिम समयमा उनी सहभागी नहुने भएका हुन्। यसैबीच स्थापना दिवसका पोस्टरहरूलाई लिएर एमाले भित्र तीव्र शक्ति सङ्घर्ष देखिएको छ। महासचिव शङ्कर पोखरेलले अध्यक्ष ओलीको तस्बिर बिनाको पोस्टर सार्वजनिक गरेपछि पार्टीभित्र नयाँ समीकरणको चर्चा सुरु भएको छ। उपाध्यक्ष विष्णु पौडेल, सचिव राजन भट्टराई, सुजिता साक्य लगायतका नेताहरूले ओलीको तस्बिर नभएको पोस्टर सेयर गर्दै नेतृत्वको विकल्प खोजिएको संकेत गरेका छन्। यद्यपि महेश बस्नेत लगायत ओली निकट नेताहरूले भने अध्यक्षको तस्बिर सहितको पोस्टर प्रयोग गरिरहेका छन्। यसअघि ओलीको मात्र तस्बिर राख्ने निर्णय गरेको एमाले भित्र अहिले पोस्टर मार्फत नै नेतृत्व परिवर्तनको मौन लडाई सतहमा आएको छ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले समाजमा शोषण र विभेद कायम रहेसम्म कम्युनिस्ट पार्टीको औचित्य रहिरहने बताएका छन्। पार्टीको 77औं स्थापना दिवस तथा लेनिन जयन्तीका अवसरमा शुभकामना दिँदै उनले कम्युनिस्ट आन्दोलनको समग्र पुनर्गठनका लागि आह्वान गरे। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले पछिल्लो चुनावमा कम्युनिस्टहरूले बेहोरेको पराजयलाई जनताले दिएको शिक्षाका रूपमा अर्थ्याएका छन्। उनले सत्तामा रहँदा पार्टीभित्र जम्मा भएको फोहोर सफा गर्न जनताले नुहाई धुवाई गरी आउन भनेको टिप्पणी गरे। गल्ती स्वीकार गर्दै अघि बढ्नु नै सच्चा कम्युनिस्टको पहिचान भएको उनले बताए। प्राप्त उपलब्धिका रक्षा गर्दै समाजवादको लक्ष्य भेट्न सबै वामपन्थी र कम्युनिस्ट शक्तिबीच एकता हुनुपर्नेमा उनको जोड छ। प्रचण्डले शान्ति सम्झौता र गणतन्त्रका पक्षधर शक्तिबीच मोर्चाबन्दी अपरिहार्य रहेको बताए। राष्ट्रका सामु आएका चुनौतीहरूको डटेर सामना गर्न नयाँ सिराबाट राजनीतिक दलहरूसँग संवाद भइरहेको समेत उनले जानकारी दिएका छन्। कम्युनिस्ट आन्दोलनले खाएको धक्कालाई वस्तुवादी समीक्षा गरी पुनः एकीकृत हुनुपर्ने उनको निष्कर्ष छ। सिंहदरबारभित्र सरकार विरुद्ध शान्तिपूर्ण प्रदर्शन गर्ने नेपाल विद्यार्थी संघका नेताहरूलाई पक्राउ गरेको घटनाप्रति नेपाली कांग्रेसले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। कांग्रेस प्रवक्ता देवराज चालिसेले विज्ञप्ति जारी गर्दै भुवन भट्ट, कुम्भराज देउवा, नवीन विष्ट लगायतका कार्यकर्ताहरूलाई तत्काल रिहा गर्न माग गरेका हुन्। लोकतान्त्रिक शासन व्यवस्थामा वाक स्वतन्त्रता र शान्तिपूर्ण विरोध प्रदर्शन गर्न पाउनु नागरिकको मौलिक अधिकार भएको कांग्रेसको ठहर छ। अधिकार प्रयोगका क्रममा नागरिकलाई पक्राउ गरी थुनामा राख्ने कार्यले लोकतन्त्रको आधारभूत मूल्य र विधिको शासनमाथि गम्भीर प्रश्न उठाएको विज्ञप्तिमा उल्लेख छ। असहमतिलाई दमन गर्ने सरकारको वर्तमान शैली संविधानको मर्म र लोकतान्त्रिक मान्यता विपरीत भएको कांग्रेसले दावी गरेको छ। सरकारले नागरिक स्वतन्त्रतालाई कुण्ठित गर्न खोजेको भन्दै पक्राउ परेका विद्यार्थी नेतालाई बिना शर्त छाड्न दबाब दिएको हो। मंगलबार सिंहदरबारभित्रै नाराबाजी गर्ने क्रममा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको थियो। यस घटनाले सत्तापक्ष र प्रतिपक्ष बीचको राजनीतिक दूरी थप बढाएको छ। कांग्रेसले सरकारको दमनकारी कदमको कडा निन्दा गर्दै लोकतान्त्रिक अधिकारको रक्षा गर्न आग्रह गरेको छ। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलन संकटपूर्ण अवस्थामा पुगेको बताएका छन्। पार्टी स्थापनाको 77औं वर्षगाँठका अवसरमा आयोजित कार्यक्रममा उनले आन्दोलन ओह्रालो लाग्नुको कारणबारे खुला छलफल र समीक्षा हुनुपर्नेमा जोड दिएका छन्। निर्वाचनको नराम्रो नतिजाले धक्का लागेको स्वीकार्दै उनले कम्युनिस्टहरू यथार्थ स्वीकार गर्ने र छलफलबाट नभाग्ने स्पष्ट पारे। पूर्व प्रधानमन्त्री नेपालले पार्टी संस्थापकहरूको संख्या र नामका विषयमा समेत स्पष्टता खोज्दै पुष्पलाल सहित 5 जना संस्थापक रहेको दावी गरे। उनले सफलता र पराजयको श्रृङ्खलालाई गम्भीरतापूर्वक विश्लेषण गर्नुपर्ने आवश्यकता औलाएका छन्। वर्तमान बालेन नेतृत्वको सरकारका बारेमा टिप्पणी गर्दै उनले सरकारका लक्षणहरू सन्तोषजनक नदेखिएको र जनतामा असन्तुष्टि बढेको बताए। साम्राज्यवादसँग जुझ्ने 8 कम्युनिस्टहरूमा मात्र रहेको उल्लेख गर्दै उनले राजनीतिमा व्याप्त अन्यलता चिर्न कम्युनिस्ट पार्टीको भूमिका महत्त्वपूर्ण हुने बताए। पेरिस डाँडामा आयोजित सो कार्यक्रममा उनले अन्यललाई नयाँ उचाइमा पुर्याउन कमजोरीहरू सच्याउनु पर्ने धारणा राखेका थिए। नेपाली कांग्रेसका सभापति गगन थापाले सरकारले नागरिकका माग व्यवस्था गरे कांग्रेस सशक्त रूपमा प्रस्तुत हुने चेतावनी दिएका छन्। बुधबार विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै थापाले सरकारले कतिपय निर्णयहरू कानून मिचेर लहरका भरमा गरिरहेको आरोप लगाएका छन्। कसैमाथि अनुसन्धान गर्ने सरकारको अधिकार भए पनि त्यसो गर्दा विधि र विधानको पालना अनिवार्य हुनुपर्ने उनको भनाइ छ। पछिल्लो समय सरकारले आफ्ना मनमा लागेका कुरा गर्दा कानून मिच्ने काम भइरहेको भन्दै उनले आपत्ति जनाए। कांग्रेसले प्रमुख प्रतिपक्षको भूमिका निभाउन नसकेको भन्ने प्रश्नमा थापाले आफूहरू अराजक रूपमा प्रस्तुत नहुने तर तथ्यका आधारमा आवश्यक ठाउँमा सशक्त आवाज उठाउने प्रश्न पारे। विवादास्पद शेयर कारोबार र सम्पत्ति विवरणका कारण आलोचना खेपिरहेका गृहमन्त्री सुदन गुरुङको विषयमा पार्टीले आधिकारिक धारणा सार्वजनिक गरिसकेको उनले बताए। सरकारले आफ्ना कमी कमजोरी सुधार्नुको साटो विधि मिच्दै अघि बढे कांग्रेसले सदन र सडकबाट कडा प्रतिरोध गर्ने उनले संकेत गरेका छन्। नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विद्यार्थी संगठन र स्वतन्त्र विद्यार्थी युनियन खारेज गर्ने सरकारको निर्णयप्रति कडा आपत्ति जनाएका छन्। मंगलबार विज्ञप्ति जारी गर्दै उनले यो कदमलाई लोकतान्त्रिक मूल्य मान्यता विपरीतको अधिनायकवादी प्रवृत्तिका रूपमा चित्रण गरे। नेपालको राजनीतिक इतिहासमा विद्यार्थी आन्दोलनको अविस्मरणीय भूमिका रहेको उल्लेख गर्दै उनले संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा विद्यार्थीहरूको योगदानको चर्चा गरे। पञ्चायतकालमा दलहरूमाथि प्रतिबन्ध हुँदा विद्यार्थी संगठनले लोकतन्त्रका लागि जनचेतना फैलाएको र 2036 देखि 2063 सम्मका आन्दोलनमा निर्णायक भूमिका खेलेको खड्काले स्मरण गराए। लोकतान्त्रिक स्वतन्त्रताकै कारण बालेन्द्र शाह जस्ता युवा नेतृत्व स्थापित हुने वातावरण बनेको भए पनि सोही सरकारले विद्यार्थी संगठनमाथि प्रहार गर्नु विरोधाभासपूर्ण रहेको उनको भनाइ छ। विद्यार्थी संगठन शैक्षिक विकृति विरुद्ध आवाज उठाउने वैधानिक निकाय भएको खड्काले दावी गरे। उनले सरकारलाई यो निर्णय तत्काल फिर्ता लिन आग्रह गर्दै अन्यथा लोकतन्त्र रक्षाका लागि विद्यार्थीहरू पुनः आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले पार्टीको वर्तमान अवस्था र पछिल्लो निर्वाचनको पराजयबारे निर्मम र यथार्थपरक समीक्षा गर्नुपर्नेमा जोड दिएका छन्। पार्टी स्थापनाको 77औं दिवसमा सन्देश जारी गर्दै उनले फागुनको निर्वाचनमा बेहोरेको क्षतिलाई इतिहासकै ठूलो असफलताका रूपमा चित्रण गरे। झण्डै दुई तिहाईको सरकारले नेतृत्व गरेको पार्टी प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 9 सिटमा खुम्चिनुमा आफ्नै गल्ती र अयोग्यता निर्णायक रहेको उनले स्पष्ट पारे। पौडेलले सफलताको जस लिए जस्तै पराजयको जिम्मेवारी पनि लिनुपर्ने खाँचो उल्याएका छन्। विगतको एक दशक र सरकार सञ्चालनका क्रममा भएका नीतिगत तथा कार्यशैलीगत कमजोरीहरूलाई स्वीकार गर्दै पार्टी पुनर्गठनको यात्रा थाल्न उनले आह्वान गरेका छन्। पुष्पलाल र मदन भण्डारीका आदर्श स्मरण गर्दै उनले एमालेलाई पुनः निर्णायक शक्ति बनाउन गल्ती सच्याउने संकल्प आवश्यक रहेको बताए। मतदाताले दिएको धक्कालाई शिक्षाको रूपमा लिँदै नयाँ सिराबाट संगठन अघि बढ्नु नै अहिलेको मुख्य कार्यभार रहेको उनको निष्कर्ष छ। जनता समाजवादी पार्टी जसपा नेपालले बालेन्द्र शाह नेतृत्वको सरकारद्वारा गठित कार्यदललाई संविधान संशोधनका लागि 30 बुँदे सुझाव बुझाएको छ। जसपाले पहिलो संविधान सभाको प्रतिवेदनका आधारमा 10+1 प्रदेश कायम गर्नुपर्ने र पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्नुपर्ने माग अघि सारेको छ। भाषा, नागरिकता र समावेशी प्रतिनिधित्वमा व्यापक सुधारको प्रस्ताव गर्दै पार्टीले सबै मातृभाषालाई राष्ट्रभाषा र सरकारी कामकाजको भाषा बनाउन सुझाव दिएको छ। विशिष्ट व्यक्तिहरूको सम्पत्ति छानबिनका लागि जनलोकपाल गठन, आमा वा बाबुको नामबाट सहज नागरिकता र वैवाहिक अङ्गीकृतलाई संवैधानिक पदमा बाधा नपर्ने व्यवस्था गर्न माग गरिएको छ। यस्तै राष्ट्रपति र उपराष्ट्रपतिमा फरक लिङ्ग र समुदायको अनिवार्य प्रतिनिधित्व, सर्वोच्चमा 30 न्यायाधीश र स्थानीय तहको कार्यकारी अधिकार प्रदेश मातहत राख्नुपर्ने प्रस्ताव गरिएको छ। गोर्खा सैनिकको नागरिकता निरन्तरता र 10% भन्दा कम मत ल्याउने दललाई महिला बाहेकको प्रतिनिधित्व नदिने थ्रेसहोल्डको व्यवस्था गर्न समेत जसपाले सुझाएको छ। प्रतिनिधि सभा सदस्यहरूलाई कूटनीतिक राहदानी उपलब्ध गराउन विद्यमान कानूनी व्यवस्था परिमार्जन गर्ने तयारी थालिएको छ। बुधबार सिंहदरबारमा सभामुख डोल प्रसाद अर्यालले विभिन्न राजनीतिक दलका प्रमुख सचेतकहरूसँग यसबारे घनीभूत छलफल गरेका छन्। हालको राहदानी ऐन अनुसार सरकारी कार्यक्रम वा विशेष सरकारी काममा जान तोकिएका पदाधिकारीले मात्र कूटनीतिक राहदानी पाउने व्यवस्था छ। तर सांसदहरू विभिन्न विशेष कार्यक्रम वा वैदेशिक निमन्त्रणमा विदेश जानुपर्ने अवस्थामा विद्यमान नियमावलीले बाधा पुर्याएपछि सहजीकरणको आवश्यकता देखिएको हो। राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीका अनुसार कानूनभन्दा बाहिर जानुभन्दा पनि ऐनमै सुधार गरेर प्रक्रिया सहज बनाउने विषयमा राय सल्लाह लिने काम भएको छ। छलफलमा सहभागी दलका प्रतिनिधिहरूले यसबारे आफ्नो दलभित्र आन्तरिक संवाद गर्ने र पुनः सभामुखसँग बसेर ठोस निष्कर्ष निकाल्ने सहमति गरेका छन्। सभामुखले संसद सञ्चालन र सांसदका समस्या समाधानमा सकारात्मक भूमिका खेलेको बताइएको छ। सांसदहरूको माग र व्यवहारिक समस्या सम्बोधन गर्न यो कानूनी पहल सुरु गरिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्ला 4 वर्षमा मुख्य सचिवदेखि सहसचिव तहसम्मका 134 उच्च कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आर्थिक वर्ष 2077-78 देखि 2080-81 सम्मको अवधिमा सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरेको आरोपमा उनीहरू विरुद्ध विशेष अदालतमा मुद्दा चलाइएको हो। यस अवधिमा कुल 1,66,520 उजुरी परेकोमा 73.23% फर्त्योट भई 798 मुद्दा दायर गरिएको आयोगले जनाएको छ। दायर मुद्दामा 4,662 जनालाई प्रतिवादी बनाउँदै 31 अर्ब 52 करोड रुपियाँ भन्दा बढी बिगो दावी गरिएको छ। आयोगले विभिन्न मन्त्रालय, विभाग, प्राधिकरण र स्थानीय तहका उच्च पदाधिकारीहरूलाई प्रतिवादी बनाएको छ। प्रमुख आयुक्त प्रेमकुमार राईको पदबहालीपछि उजुरी र मुद्दाको संख्यामा वृद्धि भएको देखिन्छ। मुद्दा दायर गरिएका मध्ये केहीले सफाई पाएका छन् भने धेरैले अझै अदालतमा मुद्दा खेपिरहेका छन्। आयोगले विशेष अदालतको फैसलामा चित्त नबुझेपछि 719 मुद्दा पुनरावलोकनका लागि सर्वोच्च अदालत समेत पुर्याएको छ। भ्रष्टाचार नियन्त्रणमा आयोगको सक्रियता बढ्दो क्रममा रहेको छ। लुम्बिनी प्रदेश सभाले दलितको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मत रूपमा पारित गरेको छ। साथै प्रदेशमध्ये दलित विधेयक पास गर्ने लुम्बिनी प्रदेश पहिलो बनेको छ। सामाजिक विकास मन्त्री जन्मजय तिमिल सिन्हाले पेश गरेको उक्त विधेयकले दलित समुदायको आवास, उच्च शिक्षा, स्वास्थ्य र मौलिक पेसा संरक्षणका लागि महत्वपूर्ण व्यवस्था गरेको छ। विधेयक अनुसार विपन्न दलित विद्यार्थीलाई छात्रावास र उच्च शिक्षामा प्राथमिकता दिइनेछ भने गम्भीर रोग लागेका नागरिकलाई निशुल्क उपचारको व्यवस्था मिलाइनेछ। साथै परम्परागत पेसाको आधुनिकीकरणका लागि मेसिन, औजार र सहुलियत ऋण उपलब्ध गराउने सुनिश्चितता गरिएको छ। जातीय छुवाछुत र भेदभाव अन्त्य गर्दै नीति निर्माण तहमा दलित समुदायको सहभागिता बढाउने लक्ष्य विधेयकले राखेको छ। लुम्बिनीमा 14.30% दलित संख्या रहेको र ठूलो हिस्सा गरिबीको रेखामुनि रहेकाले यो कानूनले उनीहरूको जीवनस्तर सुधार्ने विश्वास गरिएको छ। विधेयकको प्रभावकारी कार्यान्वयनले आर्थिक स्रोत र अवसरमा समन्वयिक पहुँच स्थापित गरी सामाजिक न्याय सुनिश्चित गर्ने आधार तय गरेको छ। काठमाडौँको ताहाचल स्थित वैदेशिक रोजगार विभागमा सेवाग्राहीलाई दुःख र हैरानी दिने 3 बिचौलिया पक्राउ परेका छन्। प्रहरी वृत्त कालीमाटीबाट खटिएको टोलीले विभाग परिसरमा अभद्र व्यवहार गरिरहेको अवस्थामा उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेहरूमा मोरङका 53 वर्षीय किशोर प्रसाद श्रेष्ठ, सिन्धुपाल्चोकका 34 वर्षीय विजय लामा र नुवाकोटका 38 वर्षीय सागर लामा रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता पवन कुमार भट्टराईका अनुसार उनीहरूमाथि थप अनुसन्धान भइरहेको छ। यसैबीच काठमाडौँ प्रहरीले बैंकिङ कसुर, ज्यान सम्बन्धी कसुर र लागु औषध सहित विभिन्न मुद्दामा फरार 26 जनालाई पनि पक्राउ गरेको छ। पक्राउ परेका 21 पुरुष र 5 महिलालाई विभिन्न अदालतले कैद र जरिवानाको फैसला सुनाएको थियो। उनीहरूबाट कुल 4 वर्ष 10 महिना 11 दिन कैद र करिब 13 लाख रुपियाँ जरिवाना असुल हुन बाँकी रहेको प्रहरीले जनाएको छ। विभागमा हुने बिचौलियाको चलखेल रोक्न प्रहरीले सक्रियता बढाएसँगै पछिल्लो समय पक्राउ पर्ने क्रम बढेको हो।
बुटवल स्थित इन्दु लेखा स्वास्थ्य क्लिनिकमा गर्भपतनका क्रममा पाल्पाकी 29 वर्षीय गीता पाण्डेको मृत्यु भएको घटनामा प्रहरीले 5 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा खत्री नर्सिङ होमका सञ्चालक डाक्टर डीबी खत्रीसहित 2 चिकित्सक र 3 नर्सिङ स्टाफ रहेका छन्। मृतकका पति प्रकाश पाण्डेले आर्थिक लाभका लागि गम्भीर लापरवाही गरेको भन्दै 5 जना विरुद्ध किटानी जाहेरी दिएका थिए। 3 जनालाई प्रहरी नियन्त्रणमा लिएको हो भने 2 चिकित्सक आफै सम्पर्कमा आएका हुन्। वैशाख 6 गते भएको उक्त दुखद घटनाबारे इलाका प्रहरी कार्यालय बुटवलले अहिले विस्तृत अनुसन्धान गरिरहेको छ। डाक्टर खत्रीले नै क्लिनिकमा जान सल्लाह दिएको आरोप छ। कञ्चनपुरको पुनर्वास नगरपालिका 5 भानुबस्तीमा 18 वर्षीय उज्जवल सारको धारिलो हतियार प्रहार गरी हत्या भएको छ। दाई नाता पर्ने नरेश खातीको विवाह समारोहमा सहभागी भएका बेला सायरमाथि चक्कु प्रहार गरिएको थियो। हत्या आरोपमा प्रहरीले स्थानीय 25 वर्षीय धनबहादुर बयाडी र 19 वर्षीय टङ्क थापालाई पक्राउ गरेको छ। चक्कु प्रहारबाट गम्भीर घाइते भएका सारलाई तत्काल उपचारका लागि धनगढी स्थित मायामेट्रो अस्पताल ल्याइएको थियो। उपचारकै क्रममा उनको ज्यान गएको प्रहरीले जनाएको छ। रमाइलो माहौलमा भएको यस दुखद हत्याकाण्डबारे थप तथ्य बाहिर ल्याउन प्रहरीले गम्भीरताका साथ अनुसन्धान अगाडि बढाएको छ। घटनाले अहिले सिंगो गाउँ शोकमा डुबेको छ। केन्द्रीय कारागार जगन्नाथ देवलबाट फरार भएका कैदी कमल विकलाई प्रहरीले काठमाडौँको मनवैजबाट पुनः पक्राउ गरेको छ। धादिङका 38 वर्षीय विक कर्तव्य ज्यान मुद्दामा 10 वर्ष कैद सजाय भुक्तान गरिरहेका थिए। 2082 भदौमा सरकार विरुद्ध भएको आन्दोलनको भद्रगोल मौका छोपेर उनी कारागारबाट भाग्न सफल भएका थिए। झ्याप्ले उपनामले चिनिने उनी लामो समयदेखि काठमाडौँका विभिन्न ठाउँमा लोकेसेवी बस्दै आएका थिए। विशेष सूचनाका आधारमा उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई वैशाख 7 गते नियन्त्रणमा लिएको हो। पक्राउ परेका विकलाई आवश्यक कानुनी प्रक्रिया पूरा गरी बाँकी कैद भुक्तानका लागि पुनः केन्द्रीय कारागार चलान गरिएको प्रहरी उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिए। नेपाली बजारमा बुधबार सुनको मूल्य तोलामा 800 रुपियाँले ओह्रालो लागेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापाल सुनको मूल्य प्रति तोला 3,00,500 रुपियाँ कायम भएको छ। अघिल्लो दिन मंगलबार सुन प्रति तोला 3,01,300 रुपियाँमा कारोबार भएको थियो। सुनसँगै चाँदीको भाउ पनि तोलामा 30 रुपियाँले घटेको छ। आज चाँदी प्रति तोला 5,130 रुपियाँमा खरिद बिक्री भइरहेको महासंघले जनाएको छ। मंगलबार चाँदीको मूल्य प्रति तोला 5,160 रुपियाँ रहेको थियो। केही दिनदेखि अस्थिर रहेको सुनचाँदीको भाउमा आज गिरावट आएपछि आम उपभोक्ता तथा व्यवसायीहरूमा नयाँ मूल्यको चासो बढेको देखिन्छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक बुधबार 2.95 अङ्कले घटेर 2804.17 बिन्दुमा खम्सिएको छ। आज 342 कम्पनीको 1 करोड 75 लाखभन्दा बढी किता सेयर खरिद बिक्री हुँदा 7 अर्ब 81 करोड 29 लाख रुपियाँ बराबरको कारोबार भएको छ। बजारमा बैंकिङ, वित्त, लगानी, उत्पादन र निर्जीवन बीमा समूहको उपसूचकमा वृद्धि देखिए पनि अन्य अधिकांश समूह घटेका छन्। विशेष गरी होटल तथा पर्यटन समूहमा 2.36% उच्च गिरावट आएको छ भने व्यापार समूह 1.10% घटेको छ। विकास बैंक, जलविद्युत, जीवन बीमा र लघुवित्त लगायतका क्षेत्रमा पनि सामान्य गिरावट देखिएको छ। कुल 1,21,000 पटकभन्दा बढीको कारोबार भएको बजारमा आज मिश्रित प्रभाव देखिएको छ। वुमेन्स साफ च्याम्पियनसिप 2026 को समूह विभाजन बुधबार सार्वजनिक गरिएको छ। आगामी मे 25 देखि जुन 6 सम्म भारतको गोवामा आयोजना हुने यस प्रतियोगिताका लागि नेपाल समूह एमा परेको छ। नेपालको समूहमा श्रीलङ्का, भुटान रहेका छन्, जसले गर्दा नेपाललाई सेमिफाइनलमा पुग्न सहज हुने अनुमान गरिएको छ। अर्कोतर्फ समूह बीमा साबिक विजेता बंगलादेश, आयोजक भारत र मालदिप्स रहेका छन्। दक्षिण एसियाली महिला फुटबलको यस प्रतिष्ठित प्रतियोगितामा सहभागी हुन सबै टोलीहरूले तयारी तीव्र पारेका छन्। गोवाको मैदानमा हुने यस प्रतिस्पर्धामा समूह एबाट नेपाललाई बलियो दावेदारका रूपमा हेरिएको छ। अब फुटबल प्रेमीको नजर गोवातिर सोझिएको छ। अमेरिकी सहायक विदेश मन्त्री पल कपुरले आफ्नो 3 दिने नेपाल भ्रमण पूरा गरेका छन्। भ्रमणका क्रममा उनले रासोपा सभापति रवि लामिछाने, परराष्ट्र मन्त्री शिशिर खनाल र अर्थमन्त्री स्वर्णिम वाग्लेसँग उच्चस्तरीय भेटघाट गरी दुई देशबीचको साझेदारी बलियो बनाउने बारे छलफल गरे। कपुरले सेलेक्ट युएस लगानी शिखर सम्मेलनबारे जानकारी दिँदै नेपालको प्रविधि क्षेत्रमा सहकार्य बढाउन निजी क्षेत्रलाई आग्रह गरे। यस भ्रमणमा उनले विपक्षी दलका नेताहरूलाई भने भेटेनन्। कपुरले बौद्धनाथ र पाटन दरबार स्क्वायरको अवलोकन गर्दै नेपालको संस्कृतिको अनुभव समेत गरे। नेपाल स्थित अमेरिकी दूतावासले यो भ्रमण दुई देशबीचको व्यावसायिक सम्बन्ध विस्तारमा फलदायी रहने जनाएको छ। उनी आजै स्वदेश प्रस्थान गरेका छन्। आजका लागि अन्तिम समाचार। अमेरिकाले ओमान सागरबाट जफत गरेको आफ्नो व्यापारिक जहाज बिना शर्त फिर्ता गराउन इरानले संयुक्त राष्ट्रसंघ समक्ष माग गरेको छ। राष्ट्रसंघका लागि इरानी दूत अमीर सईद इरवानीले महासचिव एन्टोनियो गुटेरेसलाई पत्र लेख्दै अमेरिकी कदमलाई अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन र समुद्री डकैतीको संज्ञा दिएका छन्। यो घटनाले ढुवानी मार्गको सुरक्षा र क्षेत्रीय शान्तिमा गम्भीर खतरा उत्पन्न भएको इरानको ठहर छ। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अप्रिल 23मा समाप्त हुने 15 दिने युद्धविराम नलम्ब्याउने चेतावनी दिँदै वार्ताप्रति अनिच्छा देखाएका छन्। इरानी प्रतिनिधिबाट सन्देश नआएको भन्दै अमेरिकी टोली अन्यलमा परेको छ। यसैबीच बेलायत र अमेरिकाको नयाँ गुप्तचर प्रतिवेदनले इरानसँग झण्डै 70% मिसाइल र 60% प्रक्षेपण प्रणाली सुरक्षित रहेको खुलासा गरेको छ। इरानी कमान्डर अली अब्दुल्लाहीले सैन्य पकड बलियो रहेको दावी गर्दै युद्धको मैदानमा नयाँ रणनीति अपनाउने संकेत दिएका छन्। वार्ता असफल भएमा हौती विद्रोही मार्फत बाब अल मन्डेब जल डमरू मध्ये बन्द गरिने जोखिम बढेको छ। तनावकै बीच अमेरिकाले इरानको हतियार आपूर्ति श्रृङ्खलासँग सम्बन्धित 14 व्यक्ति र कम्पनीमाथि नयाँ प्रतिबन्ध घोषणा गरेको छ। यता होर्मुज जलमार्गमा इरानी नौसेनाले एक कन्टेनर जहाजमाथि आक्रमण गर्दा जहाजको कमान्ड सेन्टरमा ठूलो क्षति पुगेको छ, जसले गर्दा विश्वव्यापी तेल व्यापार र आपूर्तिमा गम्भीर सङ्कट आउन सक्ने आकलन गरिएको छ।
हामीले विगतमा कहीँ न कहीँ केही न केही त्रुटि गरेकै छौँ। हामी अहिले त्यसको आत्मचिन्तन, आत्ममन्थनमा छौँ। तपाईहरुलाई थाहा छ, हामी अहिले पार्टीको त्यस्तै बैठकमा बडो खुलस्त ढङ्गले सबै कमरेडहरूलाई आफूलाई लागेका विचारहरू राख्ने अवसरको रूपमा, किनभने यो ऐतिहासिक मोडमा हामी छौँ। जनताले हामीलाई केही न केही सबक सिकाउन खोजेको छ। जनताले सिकाउन खोजेको ती शिक्षालाई हामीले ग्रहण गर्ने अवसरको रूपमा लिनुपर्दछ। त्यसकारण हामी त्यही प्रक्रियामा छौँ। म अहिले अरू लामो व्याख्या नगरिकन हामी कुन ओरिएन्टेसनतिर जाँदैछौँ त, पहिला आफ्नै पार्टीका कमी कमजोरी सच्याएर यसलाई पुनर्गठन गर्ने, नयाँ युवाहरूलाई प्राथमिकताका साथ आउने महाधिवेशनसम्म जाँदा तलदेखि माथिसम्म युवा र गतिशील नेतृत्वलाई प्राथमिकता दिने, हामी पुराना पुस्ताकाले पनि कुनै न कुनै भूमिका भए पनि अहिलेसम्म खेलेको रूप र भूमिकालाई नयाँ रूप र भूमिकामा प्रस्तुत गर्ने गरी छलफल गर्दैछौँ। र हामी महाधिवेशन 6 महिनाभित्र हामीले भनेका छौँ, सकेसम्म आउने आश्विनभित्र महाधिवेशन सम्पन्न गर्ने र नयाँ ढङ्गले यो पार्टीलाई पुनर्गठन गर्ने प्रक्रिया सुरु भएको छ। पहिलो। दोस्रो, हामीले यो बदलिएको देशको राजनीतिक जटिल परिस्थितिमा वामपन्थी र कम्युनिस्ट आन्दोलनको समग्र रूपान्तरण र पुनर्गठन पनि आवश्यक छ। त्यसको निम्ति पनि नेपाली कम्युनिस्ट पार्टी, हामी यहाँ 3टा प्रधानमन्त्री पनि छौँ, उपप्रधानमन्त्रीको लाइन नै छ, मन्त्रीहरूको त हामी निकै धेरै छौँ। यो पटक मन्त्री हुन नपरेकोमा, प्रधानमन्त्री हुन नपरेकोमा म खुसी व्यक्त गर्छु। यो आफू पार्टी सच्याउने अवसर हो हामीलाई। त्यसकारण कम्युनिस्ट आन्दोलनको पुनर्गठनको नेतृत्व पनि हामीले नै गर्नु छ।
यो सरकारले जनताको भावनालाई ध्यानमा राखेर देशलाई प्रगतिशील दिशामा अगाडि बढाउन सक्छ कि सक्दैन, समाजवादको दिशामा लान सक्छ कि सक्दैन, जनताको चाहना र आकांक्षालाई पूरा गर्न सक्छ कि सक्दैन, समाजमा विद्यमान असमानता, भेदभावलाई, अन्याय, अत्याचार, शोषण, उत्पीडनलाई समाप्त पार्न सक्छ कि सक्दैन, यो समाजमा जस्ता किसिमका व्यथितिहरू छन् ती व्यथितिलाई अन्त्य गर्न सक्छ कि सक्दैन, राजनीतिमा विद्यमान व्यथितिलाई अन्त्य गर्न सक्छ कि सक्दैन, यी गम्भीर प्रश्नहरू यो सरकारको सामु पनि उपस्थित भएको छ। त्यसो हुनाले यो सरकारको बारेमा अझै भन्ने बेला भइसकेको छैन। हामी हेर्दै जाउँ, तर मर्निङ सोज the day भनिन्छ, लक्षण राम्रो देखिँदैन, जनताहरूमा सन्तुष्टि पाइँदैन। त्यसो हुनाले पनि यो देशलाई फेरि विकासको बाटोमा लिएर जानु छ भने, परिवर्तनको बाटोमा लिएर जानु छ भने कम्युनिस्टहरूले पहलकदमी लिनुपर्छ। र त्यो कम्युनिस्टहरूमध्ये हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीले नै नेपालको राजनीतिलाई सही दिशामा अघि बढाएर लानका लागि पहल गर्नुपर्ने आवश्यकता छ। यसको निम्ति हामीले हाम्रो समाज, हाम्रो समाजमा रहेका जनताहरू, तिनीहरूको मनोभावनालाई, समाजका समस्याहरूलाई, राजनीतिका समस्याहरूलाई राम्ररी बुझ्न सक्नुपर्छ। त्यसो निम्ति जबसम्म हामी जनताको माझमा जाँदैनौँ, जतिसुकै ठुला ठुला गफ हाँके पनि जनताको मनोभावना बुझ्न सक्दैनौँ।
जीवन भनेको एउटा यस्तो चिज हो नि, हामी अर्काको लागि बनेका हौँ। हामी डक्टरै हुँदा पनि अहिले डाक्टर साहबले भन्नुभयो किडनी ट्रान्सप्लान्टको कुरा गरिराख्दाखेरि उहाँ पनि अर्काकै लागि गर्ने हो, उहाँले आफ्नो किडनी त आफै गर्न सक्नुहुन्न नि। एउटा न्युरो सर्जनले आफ्नो टाउको आफैले अपरेसन गर्न सक्दैन, एउटा सर्जनले आफ्नो पेट आफैले चिर्न सक्दैन, किडनी ट्रान्सप्लान्ट गर्नेले पनि किडनी ट्रान्सप्लान्ट गर्न सक्दैन। हामी अर्काका लागि जन्मेको मान्छे हो भन्ने कुरो बुझ्नु पर्यो। त्यो भनेको सेवा हो है। हामीले सबैभन्दा ठुलो कुरो दुःख पाएको कुरो के हो भने यो कुरो नबुझेर हो। सेवा नै ठुलो धर्म हो। र मैले जतिखेर सेवा सुरु गर्दै गरेँ है, यो अरूहरू छैन, जतिखेर हामीले सेवा सुरु गऱ्यौँ, मभन्दा त अहिले आएर मैले केएमसी मेडिकल कलेजमा हस्पिटलको कुरा गर्नु भनेको स्वर्ग, इन्द्रको अगाडि स्वर्गको बखान गरे जस्तो हुन्छ होइन। मभन्दा कति सिनियर सिनियर सुनिलजीहरू हो होइन। तर पनि जुन बाटो हामीले अपनायौँ सुरु, दुबईमा गएर हामीले लास उठाउने काम गऱ्यौँ, दुबईमा गएर अलपत्र परेका बिरामीहरू ल्याउने, अलपत्र परेका मान्छेहरू ल्याउने काम गरिसकेपछि त्यस पछाडिदेखि चाहिँ नोबेल मेडिकल कलेजले पनि सुरु गर्यो।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।